सकेसम्म गर्नुभएको छ।
हजुर।
केही कम्प्लेन गर्नुपर्ने छैन। मेरो नाम चम्पा गौतम।
हजुर।
घर पाल्पा रामपुर, वडा नम्बर 5 मटेरी।
ए, यहाँ काभ्रेमा के भएर आउनुभयो म्याडम?
म पाइल्स पनि फिसर पनि दुइटै छ भन्नुहुन्थ्यो डाक्टरले।
ए हजुर।
त्यसैले आएको थिएँ।
ए, यहाँ कुन माध्यमबाट आइपुग्नु भयो त म्याडम?
मैले फेसबुकमा देखेको थिएँ अनि युट्युबमा पनि उहाँको चाहिँ हेरिरहन्थेँ।
ए हजुर।
अब पहिला पहिला अन्त जान गएँ एकचोटि काठमाडौँ त अपरेसन गर्नुपर्छ त भन्नुभएको थियो।
हजुर।
अनि मैले भर्सक चाहिँ सामान्य अब खाना खाएरै जोगा उ गर्न सकिन्छ कि भन्ने सुरले बसेँ।
हजुर।
मेरो 10 वर्ष भइसकेको थियो।
ए, 10 वर्ष पुरानो हो?
हजुर।
ए।
देखाउन त एकचोटि भरतपुरमा अनि काठमाडौँमा देखाएको थिएँ।
ए हजुर।
उहाँहरूले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो।
ए हजुर।
मैले चाहिँ अपरेसन गर्न अलि दुःख मानेर।
हजुर। अनि यो पाइल्समा कस्तो कस्तो समस्या आउँदो रहेछ?
समस्या चाहिँ यो दिशा गरिसकेपछि खुन जाने, मेरो चाहिँ समस्या त्यो थियो।
हजुर।
खुन बेसरी नै जाने, धारा जाने।
हजुर।
अनि कहिले काहीँ फेरि दुख अलि दुख्ने, बस्न गाह्रो हुने, त्यस्तो हुन्थ्यो।
ए। हजुर। अनि यहाँ आज अपरेसन पनि भयो होइन?
हजुर।
लेजरबाट अपरेसन भयो।
हजुर।
यो लेजर कस्तो लाग्यो त हजुरलाई? केही जानकारी लिएर आउनुभएको थियो कि?
लेजर त्यही युट्युबबाट देखेको थिएँ, म हेरेको थिएँ उहाँको।
हजुर।
लेजर ठिक हुन्छ, फेरि पछि पनि त्यस्तो बल्झिँदैन भन्ने चाहिँ सुने।
हजुर।
अनि त्यसपछि त्यो गर्न आएको, ठिकै लाग्यो अहिलेसम्म।
हजुर।
राम्रै लाग्यो। अब पछिका कुरा चाहिँ भविष्यका कुरा थाहा भएन।
हजुर हो। अहिले दुखाइ कस्तो छ हजुरलाई?
अहिलेलाई राम्रो। अहिले दुखाइ छैन। अब त्यो सुईको मात्राले होला सायद।
हजुर।
अथवा सुईको औषधिले काम गरिरहेछ। अहिलेसम्म केही दुखिया छैन।
हजुर।
थाहा छैन। आनन्दसँग गर्नुभयो, राम्रो बोली बोली।
हजुर।
डाक्टर।
आज डिस्चार्ज हुन्छ आज हजुरको?
हजुर हुन्छ।
ए, अनि यहाँ डाक्टर साहब विश्वदीप तिमिल्सिना डाक्टर साहब कस्तो लाग्यो हजुरलाई?
एकदमै असल, राम्रो, सबै कुरा राम्ररी सम्झाएर।
हजुर।
केही हुन्न, नआत्तिनुहोस् भनेर सान्त्वना दिएर राम्ररी गर्नुहुँदो रहेछ। एकदमै ठिक लाग्यो।
हजुर। अनि यहाँ सिस्टरहरूको सेवा कस्तो छ नि?
सिस्टरहरूको पनि एकदम राम्रो छ। उहाँहरूले सकेसम्म गर्नुभएको छ।
हजुर।
केही कम्प्लेन गर्नुपर्ने छैन।
शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हुन्छ। सबैजना यस्तो हेरी अब बेथा पालेर नबस्नु होला, आउनु होला।
हजुर।
राम्रो छ भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
हुन्छ।